महाशिवरात्रिमा पशुपतिनाथको दर्शनमा आएका साधु सन्तलाई दक्षिणा सहित विदाई गरिएको छ। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाटो खर्च सहित साधु सन्तहरूलाई विदाई गरेका हुन्। पशुपतिनाथ मन्दिरको मूल गेट अगाडि एक कार्यक्रम गरी उनीहरूलाई बाटो खर्च सहित विदाई गरिएको छ। साधु सन्तहरूलाई शुक्रबार दिउँसोसम्मको खाना र आवासको समेत व्यवस्था गरिएको कोषले जानकारी दिएको छ। साधु सन्तहरूलाई बाटो खर्च दिने काम गुठी संस्थानले मात्रै गर्दै आएकोमा केही वर्ष यताबाट कोषले पनि केही खर्चको व्यवस्था गर्न थालेको छ। नाङ्गा बाबा, गोरखनाथ सम्प्रदायका नवनाथ बाबा, बैरागी, सन्यासी र सामान्य बाबाको वर्गीकरण गरी दक्षिणा दिने प्रचलन रहेको छ। वर्गअनुसार 200देखि 9 हजारसम्म दक्षिणा दिएको गुठी संस्थानका सहायक प्रशासक वैकुण्ठ प्रसाद रेग्मीले जानकारी दिए। परापूर्वकालदेखि नै महाशिवरात्रि मेलामा आएका स्वदेशी तथा विदेशी साधु सन्तहरूलाई गुठी संस्थानले खाना, बस्न र बाटो खर्चको व्यवस्था गर्दै आएको छ। विदाईका क्रममा कोषले साधु सन्तहरूलाई रुद्राक्षको माला समेत लगाइदिएको थियो।